स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। जगदम्बा सिमेन्ट, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
कुवेतमा विषाक्त मदिरा सेवनबाट 11 नेपाली सहित 23 श्रमिकको मृत्यु, 40 नेपाली सहित 150 बिरामी। श्रमिकको सुरक्षा र सावधानीप्रति फेरि प्रश्न। संविधान संशोधन गर्ने सहमति कार्यान्वयन गर्नुको सट्टा सत्तारूढ काङ्ग्रेस र एमाले नेताहरू टालटुले कुरा गर्दै संसदमा 2/3 नपुग्ने डर, संविधान संशोधनलाई सत्ताको हतियार मात्रै बनाएको विपक्षीको आरोप। भारतीय विदेश सचिव विक्रम मिश्री आज काठमाडौँ आउँदै प्रधानमन्त्री ओलीलाई भारत भ्रमणको औपचारिक निम्ता दिने शीर्ष भेटघाटको कार्यतालिका। ट्रम्प पुटिन वार्ता निष्कर्षविहीन बनेपछि युक्रेनी राष्ट्रपति जेलेन्स्की अमेरिका जाँदै रुसले युक्रेनमा आक्रमण बढाउन सक्ने भन्दै जेलेन्स्कीद्वारा चिन्ता व्यक्त। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। ढुङ्गासहितको पहिरो खसेपछि नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। आज बिहान 4:20 समयमा इच्छाकामना गाउँपालिका 5 तुइन पुल नजिकै ढुङ्गासहितको पहिरो खस्दा सवारी आवागमन दुईतर्फ नै अवरुद्ध भएको चितवन प्रहरीले जानकारी दिएको छ। पहिरो हटाउनका लागि सडक डिभिजन कार्यालयबाट मेसिन पहिरो स्थल पुगिसकेको छ। पहिरो हटाउन कम्तीमा 2 घण्टा लाग्ने सडक डिभिजन कार्यालय भरतपुरका सुपरभाइजर ईश्वर छेत्रीले जानकारी दिनुभयो। वर्षायामको समयमा यस क्षेत्रमा पहिरोको जोखिम उच्च भएकाले बुझेर हेरेर मात्रै सुरक्षित यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। खाडी मुलुक कुवेतमा विषाक्त मदिरा सेवनबाट 11 नेपाली श्रमिकको मृत्यु भएको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार पछिल्ला 4 दिनमा 11 नेपाली श्रमिकको ज्यान गएको हो भने बिरामी अवस्थाका 40 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। हिजो थप 2 जनाको मृत्यु भएको कुवेत स्थित नेपाली दूतावासले जानकारी दिएको हो। दूतावासका अनुसार मृत्यु हुनेमा सबै पुरुष छन्। मृत्युको कारण विषयमा अस्पतालहरूले अझै पूर्ण रिपोर्ट दिएका छैनन्। मृत्यु हुनेहरूमा विभिन्न उद्योग तथा सेवा क्षेत्रमा काम गर्न पुगेका नेपाली श्रमिक रहेको अधिकारीहरूको भनाइ छ। कुवेतको सालमिया क्षेत्रमा रहेको नेपाली र भारतीय लगायत विभिन्न मुलुकका नागरिकले त्यस्तो मदिरा सेवन गरेको पाइएको छ। कुवेतमा रोजगारीका लागि पुगेका 1,60,000 नेपाली छन्। कुवेतको स्वास्थ्य मन्त्रालयले 23 विदेशी श्रमिकको मदिरा सेवनका कारण मृत्यु भएको जनाएको छ। मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार मिथानोल युक्त मदिरा सेवनका कारण 160 श्रमिक बिरामी परेका हुन्। मिथानोल उद्योगमा प्रयोग हुने रसायन भए पनि मदिरामा त्यसको प्रयोग गरेको पाइएको हो। 31 बिरामी भेन्टिलेटरमा र धेरैजसो बिरामीको सघन उपचार कक्षमा उपचार भइरहेको छ। कुवेत लगायतका खाडी मुलुकमा लाखौं नेपाली श्रमिक कार्यरत छन्। अन्य खाडी मुलुक जस्तै कुवेतमा पनि मदिराको उत्पादन र प्रयोग पूर्ण रूपमा निषेध छ। तर एसियाली मुलुकका श्रमिक अवैध रूपमा त्यसको घरेलु उत्पादन गरेर खरिद बिक्री गर्छन्। मदिरा सेवन र बिक्री वितरणको आरोपमा नेपाली श्रमिक पनि जेल पर्ने गरेका छन्। कुवेतमा 11 जना नेपाली श्रमिकको मृत्युपछि वैदेशिक रोजगारमा रहेका श्रमिकको सुरक्षा र सावधानीप्रति फेरि प्रश्न उठेको छ। वैदेशिक रोजगारका सिलसिलामा दैनिक 4 देखि 5 जना श्रमिकको मृत्यु भइरहेको छ भने दैनिक 2 जना अङ्गभङ्ग हुने गरेका छन्। वर्षेनी 1300 भन्दा धेरैको मृत्यु र 600 भन्दा धेरै अङ्गभङ्ग भइरहँदा यस्ता घटना न्यूनीकरण गर्न के गर्ने त? सुमन पन्थले विज्ञहरूसँग कुरा गरेर तयार पार्नु भएको एक रिपोर्ट।
नेपालबाट दैनिक 1500 बढी श्रमिक वैदेशिक रोजगारीमा जाने गरेको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। तर यसरी जाने सबैले सुरक्षित रूपमा काम गर्न पाएका छैनन्। सम्बन्धित देशको कानुनबारे जानकार नहुँदा र वातावरणमा घुलमिल हुन नसक्दा पनि नेपालीहरू मृत्युवरण गर्न वा घाइते हुन बाध्य छन्। यस्तो अवस्था आउन नदिन आप्रवासनका जानकार सोम लुइटेलका केही सुझाव छन्। पहिलो, वैदेशिक रोजगारीमा जानु पूर्व श्रमिकलाई अनिवार्य रूपमा अभिमुखीकरण तालिम दिनुपर्छ। अहिले दिँदै आएको तालिमको कोर्स नै नयाँ बनाउनुपर्छ। दोस्रो, कुन देशमा के कामका लागि जाने हो त्यसका आधारमा श्रमिकलाई तालिम दिनुपर्छ। मलेसिया र साउदी अरेबियामा जाने श्रमिकलाई एकै प्रकारको तालिम दिएर हुँदैन, फरक फरक गर्नुपर्छ। तेस्रो, श्रमिकले सम्बन्धित देशमा पुगेर कुन कम्पनीमा कस्तो काम गर्दैछन् भन्ने जानकारी सरकारी निकायमा हुनुपर्छ। अत्यधिक गर्मी हुने देश अर्थात् मध्यपूर्वमा पुगेका नेपाली श्रमिकमा मृगौला सम्बन्धी समस्या धेरै देखिने गरेको छ।
यस्तो देशमा जानेहरूका लागि मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफेका 3 सुझाव छन्। पहिलो, मध्यपूर्वमा जाने श्रमिकले त्यहाँको भूगोल र वातावरणबारे राम्रो जानकारी लिनुपर्छ। दोस्रो, काममा जानु अघि र कामकै सिलसिलामा पनि पर्याप्त पानी पिउनुपर्छ भन्ने जानकारी श्रमिकलाई दिलाउनुपर्छ। यसो गर्न सके हिट स्ट्रेसबाट उत्पन्न हुने समस्या समाधान हुन सक्छ। तेस्रो, मौसम अनुसारको खानपानको शैली श्रमिकलाई सिकाउनुपर्छ। नेपाली श्रमिक कामकै सिलसिलामा पनि दुर्घटनामा परेर मृत्यु हुने गरेको छ। यसबाट जोगिन वैदेशिक रोजगारका विज्ञ युवराज बस्नेतका सुझाव कस्ता छन् त? पहिलो, श्रमिकले व्यवसायजन्य सुरक्षामा विशेष ध्यान दिनुपर्छ। दोस्रो, निर्माण सम्बन्धी काम गर्नेहरूका लागि सम्बन्धित कामको तालिम अनिवार्य दिनुपर्छ। तेस्रो, श्रमिकलाई सम्बन्धित ठाउँमा पुगेपछि गर्ने काम बेलैमा जानकारी दिएर सोही अनुसारको अभ्यास गराएर जोखिम न्यूनीकरण गर्न सकिन्छ। श्रमका लागि विदेश पुगेकाहरू सम्बन्धित देशको कानुनबारे जानकार नहुँदा वा कम हुँदा पनि समस्या पर्ने गरेको छ। जस्तो अहिले कुवेतमा विषाक्त मदिरा सेवनबाट 9 जना नेपालीको मृत्यु भएको छ, जबकि त्यहाँ मदिरा बिक्री वितरणमा प्रतिबन्ध छ। प्रवासी नेपाली समन्वय समितिका सल्लाहकार कुलप्रसाद कार्कीका केही सुझाव छन्। पहिलो, सम्बन्धित देशको कानुन र नीति नियमबारे अग्रिम जानकारी राख्नुपर्छ र श्रमिकलाई त्यसबारे जानकारी दिनुपर्छ। अहिले कानुन उल्लङ्घनको आरोपमा 1000 भन्दा धेरै नेपाली श्रमिक विदेशका जेलमा छन्। दोस्रो, कतिपय श्रमिकले आत्महत्या गर्ने गरेका छन्। यस्ता घटना हुन नदिन श्रमिकलाई मनोपरामर्शको खाँचो छ। तेस्रो, गन्तव्य मुलुकमा के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने जानकारी श्रमिकले लिनुपर्छ र सरकारले यसबारे जानु पूर्व प्रशिक्षण दिनुपर्छ। नेपाल जस्तै धेरै श्रमिक विदेश पठाउने देश फिलिपिन्सले आफ्ना श्रमिकको चुस्त दुरुस्त अभिलेख राख्नेदेखि पूर्व अभिमुखीकरण तालिम दिइरहेको छ। तर नेपालमा रेमिटेन्सको मात्र गणना गर्ने गरिएको छ। न त श्रमिकको चुस्त अभिलेख छ न तालिम नै। आप्रवासन क्षेत्रमा व्यापक सुधार गर्ने घोषणा गरिरहेको सरकारले काम गर्न ढिलाइ गर्दा विदेशी भूमिमा पुगेर श्रम गरिरहेका मजदुरको सुरक्षा जोखिम कायमै देखिएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको पूर्व तयारीका लागि भारतीय विदेश सचिव विक्रम मिश्री आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणमा 2 दिने नेपाल भ्रमणका लागि मिश्री आज नेपाल आउन लाग्नु भएको हो। काठमाडौँ स्थित भारतीय दूतावासले विदेश सचिव मिश्री नेपालको औपचारिक भ्रमणमा आउन लागेको जानकारी दिएको छ। विदेश सचिव मिश्रीको भ्रमणले दुई देशबीचको सम्बन्धलाई थप अघि बढाउने अवसरका रूपमा लिएको दूतावासले जानकारी दिएको छ। मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको औपचारिक निमन्त्रणा दिनुहुनेछ। नेपाल भ्रमणमा रहँदा मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री ओली लगायतसँग भेटघाट गर्नुहुने तालिका छ। प्रधानमन्त्री ओलीले भदौ 31 गते भारत भ्रमणको तयारीमा हुनुहुन्छ। यसै विषयमा थप जानकारी दिन पत्रकार अनिल गिरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। अनिलजी, भारतीय विदेश सचिवको नेपाल भ्रमणलाई कसरी लिन सकिएला?
यो विदेश सचिव, भारतका विदेश सचिव विक्रम मिश्रीको यो दोस्रो नेपाल भ्रमण हो। उहाँ विदेश सचिव भइसकेपछि अघिल्लो साल पनि नेपाल आउनुभएको थियो। त्यति बेला उहाँको यो एक किसिमको फेमिलाइजेसन ट्रिप भन्छ, त्यो फेमिलाइजेसन ट्रिपमा उहाँ नेपाल आउनुभएको थियो। यो उहाँको दोस्रो नेपाल भ्रमण हो र अहिलेको भ्रमण चाहिँ प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको तपाईँको सिलसिलामा कन्टेक्स्टमा हुन लागेको हो। र यसमा एउटा यो भ्रमणलाई मैले मुख्यतया यसको एउटा केही पहिलाका नेपालका प्रधानमन्त्रीको भ्रमणभन्दा यो भ्रमणमा केही डिपार्चरहरू देखेको छु। पहिलो कुरा के हो भने यसअघिका भ्रमणहरूमा नेपालको तर्फबाट हाम्रो प्रधानमन्त्री भारत जानुभन्दा पहिला हाम्रो विदेश मन्त्री, हाम्रो परराष्ट्र मन्त्री अथवा परराष्ट्र सचिव भारत जाने तयारीको लागि भारत जाने तपाईँको चलन थियो। तर यसपटक भारतले आफ्नो विदेश सचिव पठाएर नेपालको प्रधानमन्त्रीको भ्रमणको तयारी सुरु गर्दैछ। यो एउटा नयाँ र नौलो सुरुवात हो, जसलाई हामी डिपार्चर भन्छौँ डिप्लोमेसीमा। र दोस्रो, प्रधानमन्त्री केपी ओलीको भ्रमण यो पटक दिल्लीमा हुँदै छैन, बोधगयामा हुँदैछ। र नरेन्द्र मोदी र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र हाम्रो प्रधानमन्त्री केपी ओलीको बिचमा बोधगयामा द्विपक्षीय वार्ता अनि लन्च, द्विपक्षीय तपाईँको पत्रकार सम्मेलन सबै बोधगयामा हुँदैछ। र प्रधानमन्त्री अहिलेसम्मको तालिका अनुसार हामीले बुझे अनुसार प्रधानमन्त्री सिधा काठमाडौँबाट बोधगया जाँदै हुनुहुन्छ।
र सम्भवतः प्रधानमन्त्रीको दिल्ली भ्रमण यो पटक नहुन सक्छ। त्यसकारण चाहिँ अघिल्ला भ्रमणहरूभन्दा यो भ्रमणलाई मैले अलि पृथक हिसाबले हेरेको छु, यी विभिन्न कारणहरूले गर्दा।
भारतीय विदेश मन्त्रीको आगमन प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक निम्ता दिने मात्रै हो कि भारत भ्रमणको कार्यतालिका पनि ब्रिफिङ हुने केही जानकारी छ हजुरसँग?
भारतीय विदेश सचिवको भ्रमणको एउटा मुख्य उद्देश्य भारतको प्रधानमन्त्रीको तर्फबाट, भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट प्रधानमन्त्री केपी ओलीलाई निम्ता दिने एउटा उद्देश्य पनि त्यो हो। यस्तो कूटनीतिक यस्तो भ्रमणहरूमा दुईटा कुरा हुन्छ, एउटा हुन्छ लजिस्टिक्स, अर्को हुन्छ सब्सट्यान्टिभ। अब सब्सट्यान्टिभ कुरा गर्न अब त्यसको एजेन्डाहरूलाई हामीले सब्सट्यान्टिभ कुराहरू भन्छौँ र लजिस्टिक्स भनेको प्रधानमन्त्री कहिले जाने, कुन तालिकामा जाने, को कोसँग भेट गर्ने, त्यहाँ के, जस्तो प्रधानमन्त्री दिल्ली नगइकन बोधगया जाँदै हुन्छ भने बोधगयामा प्रधानमन्त्री के गर्नुहुन्छ, त्यहाँ नालन्दा युनिभर्सिटी छ, नालन्दा युनिभर्सिटीमा प्रधानमन्त्री के गर्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ, कहिले सम्बोधन गर्नुहुन्छ, प्रधानमन्त्री काठमाडौँबाट बोधगया जाँदै गर्दा त्यहाँ बोधगयामा प्रधानमन्त्री कसले स्वागत गर्छ, को लिन आउँछ, यावत कुराहरूलाई लजिस्टिक्स। त्यस कारण के भने पहिले यस्तो भिजिटहरूलाई हामीले दुई ठाउँमा दुई तरिकाले बाँडिन्छ, एउटा हुन्छ लजिस्टिक्स, अर्को हुन्छ सब्सट्यान्टिभ है। र यो भ्रमण मुख्य गरी दुईटै विषयमा, लजिस्टिक्सको विषयमा र सब्सट्यान्टिभ विषयमा यो भ्रमणकोमा छलफल हुँदैछ। त्यसकारण चाहिँ प्रधानमन्त्रीले, भारतका विदेश सचिवले हाम्रो प्रधानमन्त्री बोधगया अन्तर्राष्ट्रिय विमानस्थलमा, गया अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लाँदै गर्दा हाम्रा प्रधानमन्त्रीलाई को कोले स्वागत गर्छ त्यो कुरा उहाँले बताउनुहुन्छ। त्यसपछि कार्यतालिका कसरी त्यहाँ अरू कार्यक्रम के हुन्छ, मोदीजीसँग कसरी भेट हुन्छ, कसरी द्विपक्षीय वार्ता हुन्छ, त्यस कसरी तपाईँको प्रेस कन्फरेन्स हुन्छ, त्यसको अर्को दिन तपाईँको चाहिँ के नालन्दा युनिभर्सिटीमा के के कार्यक्रम छ लगायतका यावत कुराहरू तपाईँको के भने छलफल हुन्छन्। र त्यसपछि सम्भावित रूपमा उहाँले विदेश सचिव, हाम्रो विदेश सचिव परराष्ट्र सचिव अमित बहादुर राईसँग छलफल भेटघाट गर्दै हुनुहुन्छ। त्यसलाई डेलिगेसन लेभल टक्स भनिन्छ, जहाँ सब्सट्यान्टिभ कुराहरू चाहिँ एजेन्डा वाइज कुरा हुन्छ र नेपालको सम्भावित एजेन्डाहरू, नेपालले यो भ्रमणबाट के के गर्न खोजेको छ, के के चाहेको छ, यो कुराहरू छलफल हुन्छ। र भारतले पनि उसको तर्फबाट के के चाहेको छ, के के कुराहरू सम्भावित एजेन्डा हुनसक्छ, एउटा प्रिलिमिनरी डिस्कसन हुन्छ। त्यसकारण चाहिँ यो भ्रमणबाट तपाईँको के भने विदेश सचिवको भ्रमणबाट नेपालबाट उनीहरूले के अपेक्षा गरेको छ र हामीले भारतबाट के अपेक्षा गरेका छौँ, सो एउटा टोन सेट गर्ने चाहिँ तपाईँको के भने यो भ्रमण हो, विदेश सचिवको भ्रमण चाहिँ
अनिलजी, जस्तै तपाईँले भन्नुभयो परम्परा तोडेर चाहिँ अहिले डिप्लोमेटिक डिपार्चर गरिरहेको छ भन्ने कुरा पनि तपाईँले गर्नुभयो होइन। यो डिपार्चरको अर्थ चाहिँ के हुनसक्छ?
हो।
तपाईँले दुईटा कुरामा जुन अघि मेनली केन्द्रित भएर भारतीय विदेश मन्त्री मिश्री नेपाल आउँदै हुनुहुन्छ, पहिला नेपालको विदेश मन्त्री जाने चलन थियो, त्यस पछाडि बोधगयामा भेट हुँदैछ, यसलाई कसरी हेर्न सकिन्छ? यसको डिप्लोमेटिक मिनिङ चाहिँ के हुन्छ होला?
यसको कूटनीतिक अर्थ तपाईँको के भने डिपार्चर, यस अर्थमा हाम्रो केसमा डिपार्चर हो, तर उनीहरूले धेरै देशको केसमा यस्तो डिपार्चरहरू गरिसकेका छन्। जस्तो भारतको अमेरिकाको राष्ट्रपति पनि दिल्लीभन्दा बाहिर जाने अथवा फ्रान्सको राष्ट्रपति पहिला जयपुर आउने अथवा चीनको राष्ट्रपति आउँदाखेरि महाबलीपुरम साउथ इन्डियामा भेटेको छ। त्यसकारण चाहिँ के भने उनीहरूको धेरै देशका राष्ट्राध्यक्ष सरकार प्रमुखहरू भारत भ्रमणमा आउँदाखेरि दिल्लीभन्दा बाहिर तपाईँको पनि उनीहरूले चाहिँ ग्रहण गरेको छ। त्यो उनीहरूले हामी दिल्ली मात्रै होइन, दिल्ली बाहेक अन्त पनि के भने भारत का सहरहरू उत्तिकै तपाईँको चाहिँ तपाईँको सभ्य, तपाईँको एडभान्स डेभलप छन् भनेर देखाउने उनीहरूको त्यो हो। र हाम्रो प्रधानमन्त्रीको केसमा यो पहिलो पटक हो, पहिलो पटक दिल्लीभन्दा बाहिर जाँदै हुनुहुन्छ। यो एउटा राम्रो डिपार्चर हो, यो डिपार्चरको रूपमा लिइन्छ। यो उनीहरूले फेरि यो नेपालको प्रधानमन्त्रीको केसमा मात्रै होइन, अरू देशको राष्ट्राध्यक्ष सरकार प्रमुखहरू भिजिट गर्दा पनि त्यो गइरहेको छ, हाम्रो केसमा त्यो हो। र दोस्रो कुरा, नेपालको प्रधानमन्त्री को भ्रमणको तयारीमा उनीहरूले पहिला विदेश सचिवलाई पठाए, यो किन डिपार्चर हो भन्दा भारतको एक त तपाईँको प्रधानमन्त्रीको आफ्नो चाहना पनि हुनसक्छ, तिमीहरूको विदेश सचिव पठाउनु त हामी कुरा गर्छौँ भनेर हाम्रो तर्फबाट रिक्वेस्ट गरेको पनि हुनसक्छ। दोस्रो कुरा, लामो समयसम्म भारतको भ्रमण भइरहेको थिएन प्रधानमन्त्रीको। त्यो प्रधानमन्त्रीको भ्रमण नभएको कारणले गर्दा केही तपाईँको केही असामञ्जस्य स्थिति अथवा नेपाल भारत सम्बन्धमा केही अप्ठ्यारो छ भन्ने कुरा बुझाइ थियो। र अब अहिले के भने बिस्तारै नेपाल भारत सम्बन्ध सुध्रिएको रूपमा यसलाई लिन सकिन्छ, बिस्तारै तपाईँको सुधारोन्मुख हुँदै गएको रूपमा बुझ्न सकिन्छ। र तेस्रो कुरा, पाकिस्तान र भारतको वारपछि तपाईँको पाकिस्तान र भारतको जुन रिसेन्ट जुन एउटा ब्रिफ वार भयो, त्यो ब्रिफ वारपछि भारत क्षेत्रीय रूपमा अलिकति अप्ठ्यारो स्थितिमा छ र कता कता चिनले पनि तपाईँको सार्कको विकल्पमा अर्को रिजनल ब्लक चाहिँ तपाईँको खडा गर्न खोजेको भन्ने समाचार आइरहेको छ। र चिनले भारत, बङ्गलादेश, अफगानिस्तान जस्तो मुस्लिम बाहुल्यता भएको देशहरूका विदेश मन्त्रीहरूलाई बोलाएर कुराकानी गरेको र दक्षिण एसियामा अर्को एउटा सार्कको विकल्पमा अर्को तपाईँको सङ्गठन खोल्न लागेको भन्ने हिसाबले पनि कुराहरू आएका छन्। र तपाईँले देख्नुहुन्छ भारतले आफ्नो सम्बन्ध, भारत प्रधानमन्त्री नरेन्द्र मोदी आफै केही समय अगाडि मालदिप्सको इन्डिपेन्डेन्स डेमा आफै प्रमुख अतिथि भएर जानुभएको थियो र उनीहरूले श्रीलङ्कासँग सम्बन्ध सुधारेका छन् र भारतको बेसिकली भुटानसँग नेपालसँग सम्बन्ध ठिकै हो। त्यसकारण के भने उनीहरूको आफ्नो आवश्यकताले पनि उनीहरूले आफ्नो विदेश सचिवलाई नेपाल पठाएको हुनसक्छ, किनकि छिमेकी देशहरूसँग सम्बन्ध राम्रो भएन भनेदेखि कति अप्ठ्यारो पर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई राम्रोसँग थाहा छ। त्यसकारण चाहिँ यो एउटा सम्बन्ध सुधारको उनीहरूको तर्फबाट पनि, किनकि हामीले हेऱ्यौँ भने पछिल्ला दुई तिनवटा बैठकहरू, चाहे गृह सचिव स्तरीय बैठक होस्, चाहे सीमा सम्बन्धी बैठक होस्, चाहे अरू तपाईँको सिमाना सम्बन्धी अरू तपाईँको ट्रेड कमर्स सम्बन्धी बैठकहरू हुन्, ती बैठकहरू पनि भारत अत्यन्त सकारात्मक रूपमा प्रस्तुत भएको स्थिति छ। यी सबै तपाईँको चाहिँ ब्याकग्राउन्डमा सैद्धान्तिक रूपमा यी सबै कुराहरू एकदम इम्पोर्टेन्ट राख्छ, किनकि भारतले पछिल्ला दिनमा नेपालले खोजेको नेपालको पोजिसनलाई इन्डियाले तपाईँको नो भनेको स्थिति छैन। त्यो किन कारण भन्दा एक त हामी आफै पनि के भने भारतसँग सम्बन्ध सुधार्नुपर्छ, भारत जानुपर्छ, किनकि हामीसँग भारतसँग यावत इस्युहरू छन्। त्यस कारण नेपालमा एउटा ठुलो डिबेट हुन्छ, नेपालको प्रधानमन्त्री भारत किन जाने, नेपालको प्रधानमन्त्री भारत किन निकारागुवा, नेपालको प्रधानमन्त्री हुने बित्तिकै हाम्रो नेपालको प्रधानमन्त्री निकारागुवा किन जाँदैन, अथवा पोल्यान्ड किन जाँदैन, अथवा हल्यान्ड किन जाँदैन, किन भारत जान खोज्छ भन्दा सबैभन्दा हाम्रो धेरै इस्युजहरू मुद्दाहरू भारतसँगै छ र जहाँ इस्यु छ जहाँ मुद्दा छ त्यहीँ जाने हो। जहाँ इस्यु नै छैन, जहाँ मुद्दै छैन त्यहाँ जाने कुरो भएन। त्यस कारण चाहिँ हाम्रो प्रधानमन्त्रीले पनि हामीसँग तिमीहरूसँग धेरै, त्यसपछि हाम्रो इस्यु कोसँग छ, चाइनासँग छ, अनि त्यसपछि चाइना जाने हो। त्यस कारण हाम्रो नेपालमा एउटा अनर्थको, एउटा तपाईँको अनर्थको म डिबेट भन्छु कि हाम्रो प्रधानमन्त्री भारत किन जाने हो, किनकि जहाँ इस्यु छ जहाँ मुद्दा छ त्यो मुद्दालाई तपाईँको के भने समाधान र सम्बोधन गर्न जाने हो। त्यसकारण हाम्रो भारत सबैभन्दा बढी हाम्रो विदेश मामिलामा मुद्दा कोसँग छ भन्दा भारतसँग छ। त्यसकारण हाम्रो प्रधानमन्त्री लगातार एक वर्षसम्म भारत जाने तयारी खोज्नुभयो र अन्ततगोत्ता बल्ल भारतले बोलायो र नेपालको तर्फबाट हामी सम्बन्ध सुधार गर्न चाहन्छौँ भनेर नेपालको तर्फबाट त्यही किसिमको म्यासेज गयो। धेरै ब्याक च्यानल डिप्लोमेसीहरू तपाईँको भयो र भारत आफू पनि तपाईँको पाकिस्तान भारतको ब्रिफ वार जुन वार भयो, लडाइँ भयो, त्यसले भारतले पनि एउटा रियलाइज गर्यो, ओहो छिमेकी देशहरूसँग हामीले सम्बन्ध राम्रो राख्नु पर्छ, किनकि बिस्तारै बिस्तारै पाकिस्तान, बङ्गलादेश, अफगानिस्तानहरू एक ठाउँमा आएको स्थिति छ। त्यसकारण चाहिँ यी सबै क्षेत्रीय द्विपक्षीय र क्षेत्रीय यी सबै तपाईँको कन्टेक्स्टमा तपाईँको यो भ्रमण चाहिँ तपाईँको हुन लागेको देख्छु मैले चाहिँ।
अनिलजी, हस् अनिलजी, जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पत्रकार, काठमाडौँ पोस्ट दैनिकका पत्रकार अनिल गिरी। भारतीय विदेश सचिव विक्रम मिश्री आज नेपाल आउँदै हुनुहुन्छ र उहाँ नेपालमा के के गर्नुहुनेछ, को कोसँग भेट्नुहुनेछ र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बोधगया गएर भारतका प्रधानमन्त्रीसँग भेट्ने कार्यतालिका छ। सत्तारोहणपछि उहाँ पहिलोपटक भारत जान लाग्नु भएको हो र यसै विषयमा जानकारी दिनुहुँदै। अब बाँकी समाचार। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गत वर्ष सत्ता सहकार्यका लागि गरिएको 7 बुँदे सहमतिमा संविधान संशोधनलाई मुख्य मुद्दाका रूपमा उठाइएको थियो। एक वर्ष अघि जुन उत्साह र सङ्कल्प साथ संविधान संशोधनको एजेन्डा अघि सारिएको थियो, त्यो अहिले सबै सेलाएको छ। सत्ता राजनीतिको मोहरा बनेको संविधान संशोधनको एजेन्डा संसदमा असहज अवस्था देखेपछि सत्तारूढ गठबन्धनले टालटुलै कुरा गर्न थालेका छन्। अहिले संविधान संशोधन उसको प्राथमिकतामै छैन, भए पनि संसदबाट पारित गराउन नसक्ने हुँदा तैचुप मैचुपको अवस्था आएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सत्ता रणनीतिबाट आजित भएपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले गत वर्ष गठबन्धन गर्न सहमत भएका थिए। सहमति गरिरहँदा उनीहरूले माओवादीलाई ठेगान लगाउने उपाय के हुन सक्छ भनी निकै घोत्लिए। अन्त्यमा निष्कर्षमा पुगे। निर्वाचन प्रणालीका कारण संसदमा धेरै दल हुँदा कुनै एउटा दलको बहुमत नआएका कारण ठूला दलको टाउकोमा साना दलले राज गरिरहेका छन्। यसकारण अब संसदमा धेरै दल नपुग्ने वा सकेसम्म दुई दल मात्रै संसदमा पुग्ने व्यवस्था गर्नुपर्छ। यसका लागि संविधान संशोधन बाहेक अन्य उपायबाट नहुने देखेपछि सत्ता गठबन्धन गर्दाको 7 बुँदे सहमतिमा दुई दलले संविधान संशोधनलाई प्राथमिकतामा राखे। तर जति सजिलै सहमतिमा राखियो यो त्यति सजिलो विषय भने थिएन। अहिले त नेकपा एमालेका नेताहरू संविधान संशोधनको विषय बहसमा ल्याए देश ध्रुवीकरणतर्फ उन्मुख हुने भन्न थालेका छन्।
दुई तिहाईबाट पारित गर्नुपर्ने विषय हो। त्यसकारणले गर्दा अन्तर्वस्तुको बारेमा बहस पैरवी चलाएर सिङ्गो देशलाई ध्रुवीकरण गर्ने र बहस पैरवीमा गएका विषयवस्तुहरू संसदबाट पारित हुन नसक्ने, गणितले साथ नदिने त्यो परिस्थितिमा यो विषय अहिले यो अन्डर डिस्कसनको विषय रह्यो। यो ठ्याक्कै प्रस्तावका रूपमा तयार भएर पार्लियामेन्टमा आउने वा निष्कर्षका लागि तयारीको अवस्थामा पुर्याउने भन्ने ठाउँमा हामी रहेनौँ।
देश ध्रुवीकरण हुने जस्तो गम्भीर विषयमा सत्ता गठबन्धन गर्दै गर्दा किन सोचिएन? के संविधान संशोधनलाई सत्ताको दाउपेचको विषय बनाउन मिल्छ? सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसको पनि हालत यस्तै छ। लोक रिझाइका लागि संविधान संशोधनको विषय विभिन्न सार्वजनिक मञ्च तथा संसदमा समेत काङ्ग्रेस नेताहरू उठाउँछन्, तर यस विषयमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेसँग ठोस कुरा गर्दैनन्। यसकारण काङ्ग्रेसले पनि यो विषय सत्तारोहणको लागि नै उठाएको पुष्टि हुन्छ। असार तेस्रो साताको काङ्ग्रेस केन्द्रीय समिति बैठकले संविधान संशोधनबारे कार्यदल बनाउने निर्णय गर्यो, तर एक महिना भइसक्यो यस विषयमा कुनै ठोस पहल भएको छैन। पदाधिकारीलाई समेत यसबारे जानकारी छैन। तत्कालीन अवस्थामा पार्टीभित्रको विरोधलाई मत्थर पार्नैका लागि त्यो निर्णय गरे जस्तो देखिएको छ।
अहिले त्यसरी अब आन्तरिक रूपमा पार्टीको शीर्ष नेतृत्वहरू बसेर केही छलफलहरू अगाडि बढाउनु भएको होला, तर अहिले त्यसलाई व्यापक रूपमा हामीले पार्टीभित्र कार्यदलै बनाएको चाहिँ पनि छैन अहिलेसम्म। र अब कार्यदल बनाउने कुरामा नेतृत्वले गम्भीरताका साथै लिइरहनु भएको भन्ने चाहिँ महसुस भएको छ।
संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। संविधानको धारा 274 को उपधारा 8 अनुसार संविधान संशोधन विधेयक संघीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित गर्नुपर्छ। तर 2/3 त के सत्तारूढ गठबन्धनलाई बेला बेलामा राष्ट्रिय सभामा बहुमत पुर्याउन पनि हम्मे हम्मे पर्ने गरेको छ। यो 2/3 काङ्ग्रेस र एमालेका लागि फलामको चिउरा बन्दै गएपछि दुवैले बिस्तारै संविधान संशोधनको कुरा गर्न छाडेका हुन्। केही अघिसम्म प्रतिनिधि सभामा 2/3 पुर्याउन सक्ने अवस्था हुँदा प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो 2087 सालसम्ममा संविधान संशोधन गर्ने बताउन थाल्नुभएको थियो। किनकि प्रतिनिधि सभामा सहज भए पनि राष्ट्रिय सभामा सत्ता गठबन्धन असहज अवस्थामा छ। तर अहिले जसपा नेपाल र नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रतिनिधि सभामा पनि असहज हुँदै गएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र लगायतका विपक्षी दलले समेत सत्ता राजनीतिका लागि मात्रै काङ्ग्रेस र एमालेबीच संविधान संशोधनमा सहमति भएको आरोप लगाउँदै आएका छन्।
भ्रष्टाचारको चाहिँ विरुद्धमा जो अभियान सरकारले तत्कालीन सरकारले चलाइराखेको थियो त्योबाट डराएर आतङ्कित भएर चाहिँ यो सरकारको जन्म भएको जुन स्थिति थियो, त्यो पृष्ठभूमिमा जन्म भएको जुन स्थिति थियो र त्यो सन्दर्भमा चाहिँ संविधान संशोधन एउटा एजेन्डा फालेको मात्रै हो भन्ने प्रश्न पनि त्यतिखेर नउठेको होइन। र अहिलेसम्म यो विषयमा केही कुरा नआउनुले चाहिँ कतै त्यही कुरा त सत्य होइन भन्ने कुरा चाहिँ देखाइरहेको।
संविधान संशोधन राष्ट्रको आवश्यकता अनुसार हुनुपर्छ र संविधानको मर्म बमोजिम संघीय संसदको दुवै सदनको 2/3 बहुमत चाहिने भनेको संसदमा रहेका प्राय सबै दलको समर्थन यसमा आवश्यक पर्छ। तर देशलाई दुई दलीय प्रणालीमा लैजाने तथा साना दलहरूलाई समाप्त पार्ने षड्यन्त्र भन्दै उनीहरूले शङ्का व्यक्त गरिरहेका छन्। तत्कालीन अवस्थामा माओवादी केन्द्रको गतिविधिबाट आजित भएका काङ्ग्रेस एमाले संविधान संशोधन जस्तो संवेदनशील र राष्ट्रिय महत्त्वको विषयलाई सत्ता रणनीतिका लागि मात्रै प्रयोग गरेको तथा अन्य दलहरूले सौदाबाजीको हतियार बनाएको पुष्टि हुन्छ।
अब जनताको आवाज। हामीले सातै प्रदेशमा सोधेका छौँ, वैदेशिक रोजगारीमा जानेहरूलाई उनीहरूकै सुरक्षाका लागि के के कुरामा ध्यान दिनुपर्छ?
दक्ष बनाएर उनीहरूलाई सिप सिकाएर राज्यले पठाउनुपर्छ।
कानुनी रूपमा सल्लाह लिएर भोलि गएर यसमा बिमा छ कि छैन, तलमाथि हुँदाखेरि कसले हेर्छ, रोजगारी भने जस्तो पाएन भने कसले हेर्छ, सबै कुरा बुझेर आधिकारिक रूपमा नेपालकै एयरपोर्ट प्रयोग गरेर नेपालबाटै जानुभयो भने राम्रो हुन्छ।
स्वयं रोजगारमा जाने व्यक्तिले पनि म के कामका लागि जाँदैछु, कस्तो काम गर्दैछु भन्ने विषयमा ऊ पूर्ण रूपमा ज्ञान लिएर मात्रै विदेश गयो भने चाहिँ उनीहरू चाहिँ सुरक्षित र वैदेशिक रोजगारमा गएकाहरूले चाहिँ लाभ पनि लिन सक्छन्।
कल्चर कस्तो छ, त्यसको भाषा के हुन्छ, काम गर्ने ठाउँ कस्तो हुन्छ, त्यही हिसाबमा हामी जानुपर्छ कि।
कुन कम्पनीबाट जाने हो त्यो कम्पनीसँग एग्रिमेन्ट गरेर मात्र जानुपर्छ।
श्रम मन्त्रालयबाट के अरे स्वीकृति भएको म्यान पावरबाट जानुपर्छ।
घर सल्लाह गर्नु पर्यो, नेपालकै विमानस्थल प्रयोग गर्नु पर्यो।
कानुन बमोजिम श्रम स्वीकृति लिएर जानु पर्यो। अब भिजिट भिसामा जानु भएन।
आफू जान लागेको कम्पनी चाहिँ सरकार मान्यता प्राप्त छ कि नै भनेर बुझ्नु पर्यो।
कस्तो काम छ, के छ, गएर फसिने हो कि के गर्ने हो कि भनेर त्यो पनि अब विचार पुऱ्याउनु पर्यो।
आफू जाने मान्छेहरू चाहिँ एकदम केयरफुल भएर नै जानुपर्छ, उहाँ कस्तो ठाउँमा जाँदैछु भनेर।
यिनीहरू कतिजना सुरक्षित छन्, कतिजना असुरक्षित छन् भन्ने सरकारको यो सब ध्यान दृष्टिका कुराहरू हुन्।
भाषा राम्रोसँग सिकेर जानु पर्ला हैन, अनि सँगसँगै जाँदाखेरि करार सम्झौता, आफूले कुन कम्पनीमा जाने हो, आफ्नो स्यालेरी, सबै कुरा कम्पनीको बारेमा जानकारी लिएर जाँदा त्यो उत्तम होला।
त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको करेन्सी मुद्राको बारेमा पनि जानकारी हुनुपर्यो, त्यहाँको राजदूतावासको बारेमा जानकारी हुनुपर्यो।
समाचार अझै बाँकी छन्, त्यसअघि ब्रेक। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकलाई अन्तिम रूप दिन भन्दै संसदको कृषि समितिले हिजोका लागि बोलाएको बैठक विषयवस्तुमा प्रवेश नै नगरी 5 मिनेटमै स्थगित भयो। बिहान 10:30 बजेदेखि 11:30 बजेसम्म भूमि व्यवस्था मन्त्री बलराम अधिकारी र समितिका सभापति कुसुमदेवी थापाले बेग्लै छलफल गरे पनि विधेयकमा सहमति जुटेन। लगत्तै बसेको समितिको बैठकमा समिति सभापति थापाले सदस्यहरूलाई विधेयकको संशोधन प्रतिवेदन अध्ययन गर्न आग्रह गर्दै 5 मिनेटमै बैठक स्थगित गर्नुभयो। संशोधित विधेयकमा मुख्य दुईवटा दफामा सहमति जुट्न सकेका छैनन्, तर सरकारले कानुन संशोधन नभई नियमावली बनाइसकेकाले त्यही अनुसारको विधेयक पारित गराउन जोडबल गरिरहेको छ।
सरकार भन्छ भूमि विधेयकको दफा 52 खमै अव्यवस्थित बसोबासीलाई समेट्नुपर्छ। यो दफामा भूमिहीन दलित र भूमिहीन सुकुम्बासी सम्बन्धी व्यवस्था छ। यता कृषि समिति भन्छ अव्यवस्थित बसोबासीहरू भूमिहीन दलित र भूमिहीन सुकुम्बासी जस्ता होइनन्, छुट्याएर राख्नुपर्छ। उनीहरूलाई दफा 52 गमा राखौँ र वर्गीकरण पनि गरौँ। हो, अहिले भूमि विधेयकको मुख्य नमिलेको यही दफा 52 ख र ग हो। सरकारले अव्यवस्थित बसोबासीलाई दफा 52 खमै राख्न चाहनुको कारण हो अव्यवस्थित बसोबासीलाई निशुल्क जग्गा उपलब्ध गराउने। विधेयक पारित भएपछि भूमिहीन दलित र भूमिहीन सुकुम्बासीले 6 कट्ठासम्म निशुल्क जग्गा पाउँछन्। उनीहरूलाई जग्गा दिँदा अव्यवस्थित बसोबासीलाई पनि त्यही लटमा अहिले बस्दै आएको जग्गा निशुल्क उपलब्ध गराउने उद्देश्य सरकारको देखिन्छ। तर अव्यवस्थित बसोबासी भनेको भूमिहीन होइनन्। उनीहरूसँग 1 कट्ठादेखि बिघौँ बिघा जमिन छ, मात्र उनीहरूसँग लाल पूर्जा छैन। प्रस्तावित विधेयकमा कानुनले तोकेको शुल्क तिरेर 1.5 बिघासम्म जग्गा अव्यवस्थित बसोबासीलाई उपलब्ध गराउने लेखिएको छ। समिति भन्छ अव्यवस्थित बसोबासीलाई छुट्याएर गमा राख्ने मात्रै होइन, कम्तीमा 4वटा आधार हेरिनुपर्छ। अहिलेको कानुनमा अव्यवस्थित बसोबासीलाई जग्गा दिँदा 7वटा आधार हेरिन्छ। यता सरकारको प्रस्ताव छ कुनै आधार चाहिँदैन। यही विषयमा सरकार र संशोधनकर्ता सांसदहरूसहित कृषि समितिका सदस्यबीच कुरा मिलेको छैन, जसका कारण शनिबारको बैठकबाट भूमि विधेयकलाई अन्तिम रूप दिने भनिएको कृषि समितिको बैठक 5 मिनट बसेर स्थगित भयो। तर समिति भन्छ सरकार र सांसदहरूले तेस्रो पटक ड्राफ्ट भएको मस्यौदा प्रतिवेदन अध्ययन गर्न समय मागेकाले बैठक सारिएको हो।
ड्राफ्ट तयार भएको थियो, त्यसमा चाहिँ मान्यज्यूहरूले चाहिँ यसलाई हामीलाई अध्ययन गर्ने समय पुगेन, हामीलाई चाहिँ केही समय चाहियो भनेर उहाँहरूले भनेका कारणले स्थगित भएको हो।
विधेयकको अर्को नमिलेको विषय हो वन र राष्ट्रिय निकुञ्ज सम्बन्धी कानुन संशोधन प्रस्ताव। सरकारले साविकमा वन भए पनि हाल रुख बुट्यान नभएको जग्गा आफ्नो मातहत ल्याउन चाहेको छ। समितिले वनको जमिनलाई चलाउन नहुने अडान राखेको छ। त्यस्तै कोशी टप्पु आरक्षण क्षेत्र र शुक्लाफाटा निकुञ्जबाट विस्थापितलाई भूमिहीन दलित र भूमिहीन सुकुम्बासी सरह मान्नुपर्ने अडान समितिको छ। अन्य विषयमा भने यही साउन 26 र 27 गते समिति सभापतिसहित भूमि, वन र कानुन मन्त्रालयका अधिकारी सम्मिलित बैठकले सहमति गरिसकेको छ। जस्तो कि विवादित दफा 12(6 मा हदबन्दीभन्दा बढी प्रयोग हुने जग्गाको आवश्यकता बमोजिम अनिवार्य DPR EIA गर्नुपर्ने सहमति भएको छ। त्यस्तै दफा 12 जमा घर जग्गा कारोबारीले हदबन्दी छुटको जग्गा अन्य प्रयोजनमा बिक्री गर्न नपाउनेमा पनि सहमति भएको छ। यता शनिबारको बैठक स्थगित भएपछि विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएको छ। सत्तारूढ दलले प्रतिवेदन अध्ययनका लागि बैठक स्थगित हुनुलाई स्वाभाविक माने पनि रासोपाले शङ्काको दृष्टिकोणले हेरेको छ।
आज यसरी मन्त्रालयकै मन्त्रीज्यूकै विमति हुनु र सत्तापक्षमा रहेका सांसदहरू, मन्त्री र समितिका सभापति लगायतका गोप्य बैठक बसेर आज यो बैठक स्थगित गर्नु भनेको यो चाहिँ दुर्भाग्यपूर्ण हो। यस्तो कार्य चाहिँ हुनु हुँदैन, यसलाई चाहिँ गम्भीर रूपले लिनुपर्छ भन्ने कुरा हो।
भूमिलाई जोडेर लिएर आएको जुन विधेयक छ त्यसलाई चाहिँ राम्रो बनाउने हिसाबले पढ्ने समय दिएको हो होइन। र भूमि सम्बन्धी चाहिँ अलिकति राजनीतिक मुद्दा पनि भएको भएर राजनीतिक रूपमा पनि केही सहमति गर्ने गरी समय दिएको।
सबै मान्यज्यूले हामीलाई अलि अध्ययन गर्नको लागि समय दिनुहोस् भन्नुभयो, त्यस कारणले आज स्थगित गराएको।
भूमि विधेयकका धेरैजसो विषयमा सहमति जुटे पनि दफा 52 ख ग र वन राष्ट्रिय निकुञ्ज सम्बन्धी व्यवस्थामा सहमति जुटाउन समितिलाई मुस्किल परेको छ। स्रोतका अनुसार समिति सभापति कुसुम देवी थापाले गृहमन्त्री रमेश लेखकलाई राजनीतिक संयन्त्रबाटै विवादित विषयमा सहमति खोजिदिन आग्रह गर्नुभएको छ। सत्तारूढ नेकपा एमाले पनि भूमि विधेयकलाई छिटो टुङ्गोमा पुर्याउन समितिलाई दबाब दिइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ विकास आचार्य, काठमाडौँ।
पछिल्लो समय काठमाडौँका रङ्गमञ्चमा चहलपहल निकै बढेको छ। नयाँ निर्देशक, कलाकारदेखि स्थापित अनुहारसम्म रङ्गमञ्चमा सक्रिय भएपछि नेपाली नाटकको उत्पादन र प्रस्तुतिमा उत्साह थपिएको छ। तर व्यावसायिक हिसाबले भने रङ्गकर्मको अवस्था अझै चित्त बुझ्दो नभएको रङ्गकर्मीहरूको अनुभव छ।
बानेश्वर स्थित मण्डला थिएटरमा वैशाख यताका 4 महिनामा 10वटा नाटक मञ्चन भइसकेका छन्, जसमा ऋतुराग, मन्जिरा, बेनम्बरी, अकबर र बिरबल, चन्द्रेलाई कसले मार्यो, the missing dog, Swarnadesh, far away र आवर्ती मञ्चन भएका छन्। 16 दिन चलेको ऋतुरागलाई 1500 दर्शकले हेरे भने 25 दिन मञ्चन भएको मन्जिरा हेर्न 2000 भन्दा बढी दर्शक नाटक घरसम्म पुग्दा 15 लाखको व्यापार गर्न सफल भयो। यी 10 नाटक मध्ये सबैभन्दा बढी व्यापार गर्न सफल नाटक हो मन्जिरा। मण्डलामा अहिले नाटक आवर्ती मञ्चन भइरहेको छ।
पहिलाको भन्दा एकदमै राम्रो चलिरहेछ है अहिले। यसो विचार गर्दाखेरि चाहिँ होइन, जस्तै 7-8 वर्ष चाहिँ यो क्षेत्रमा लाग्यो होला होइन। यो क्षेत्रमा लाग्दाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ अलिक दर्शकहरूलाई चाहिँ नाटकप्रति रुचि लागेको हो कि भन्ने खालको चाहिँ देखिरहेको छु मैले।
शिल्पी थिएटरमा यो वर्षको सुरुवातमा लस्ट एन्ड फाउन्ड र डल्ले खोला प्रदर्शनमा आए। टेकुमा रहेको कौशी थिएटरमा सिक्रुम, बफमम र स्याउडेलिक यात्रा मञ्चन भए। अहिले काकताली चलिरहेको छ। त्यस्तै कुञ्ज थिएटरमा अहिलेसम्म वैवल्यापथ मञ्चन भएको छ।
यहाँनिर अहिले पछिल्लो समय यो 3 महिनाभित्रमा एउटा नाटक भयो कैवल्य पथ नामको। यो चाहिँ युनिभर्सिटीसँग मिलेर गरेका थियौँ हामीले, योग डिपार्टमेन्टसँग, यो योगको विषयमा थियो।
नाटक हेरेपछि नाटक चाहिँ लाइभ हुन्छ के, अनि त्यो लाइभ हेर्नुको छुट्टै मजा, छुट्टै इमोसन त्यो हुन्छ। अनि नाटक हेरेपछि छुट्टै जनरमा पुगिन्छ कि, त्यो केही दुःख पीडाहरू केही मनमा केही छ भने पनि त्यो अलिकति हिल हुन्छ कि।
आफ्नो अगाडि अझ कलाकारहरूले पर्फर्म गरेको हेर्न पाउँदा र गर्दाखेरि अझ उनीहरूको माध्यमबाट अझ भावनात्मक रूपमा अझ त्यस कथाको पात्रहरूसँग म अझ कनेक्ट हुन पाउँछु।
यसै वर्षदेखि कान्तिपुर फिल्म एकाडेमीले समेत नाटक मञ्चन गराउन थालेको छ, जहाँ नायिका रेखा थापालाई लिएर मिरा र जीवन लुइटेलको मूल भूमिकामा शिरीषको फुल मञ्चन भए। दुवै नाटकले क्रमशः 6 लाख र 8 लाखको व्यापार गरेपछि उत्साहित एकाडेमी नयाँ नाटकको तयारीमा जुटेको छ।
यो पब्लिकलाई पनि, जनमानसलाई पनि एकदमै चासो भएको विषय थियो, चासो भएका पात्रहरू थिए। त्यसले गर्दाखेरि पनि बजारमा व्यावसायिक रूपमा र प्रतिक्रियाको रूपमा दुइटैले हामीलाई राम्रो गर्यो। नयाँ थिएटर पहिलो दुईवटा नाटकले नै इस्टाब्लिस भयो, धेरै दर्शकहरू अब अर्को कहिले भनेर सोचिरहनु भएको छ।
पछिल्लो समय नाटक उत्पादनका हिसाबले निकै उत्साह थपिएको छ। नयाँ नयाँ निर्देशक भित्रिएका छन्, सङ्ख्या पनि बढ्दछ, तर व्यावसायिक हिसाबले भने नाटकको अवस्था अझै चित्त बुझ्दो छैन।
समग्र रङ्गमञ्चलाई हेर्दा अहिलेको अवस्थामा नाटक बनिनु, नाटकले व्यापार गर्नु र त्यो नाटक गुणात्मक या एस्थेटिकली राम्रो हुनु, यी फरक आयामहरू देख्न पाइएको छ पछिल्लो समय। त्यो हिसाबले हेरिरहँदा म थिएटर आर्टिस्ट भएको नाताले पनि बोल्नुपर्दा चाहिँ मलाई के लागिरहेछ भने नाटक बन्ने प्रक्रिया गजबको चिज भइरहेछ, नयाँ नयाँ निर्देशक नयाँ नयाँ लेखकहरू आइरहनु भएको छ, यसले गजबको चिज पनि आइरहेको अवस्था चाहिँ हो। अब सङ्ख्यात्मक रूपमा चाहिँ बढोत्तरी भएको अवस्था देखिएको छ। अलिकति केही थोरै थोरै गुणात्मक रूपमा थोरै हामीले एस्थेटिक रूपमा चाहिँ केही कमी भइरहेको अवस्था पनि देख्छु, त्यो चाहिँ हामी सुधार गर्दै लाने नै छौँ। अनि त्यो हिसाबमा अनि व्यापारिक हिसाबमा पनि केही नाटकले अलिक बढी कमाएको देखिन्छ, नभए मध्यम अवस्था देखिन्छु।
ठुलो पर्दामा स्थापितदेखि नयाँ कलाकार समेत उत्साहका साथ नाटकमा फर्किएका छन्। कलाकार सरोज खनाल, जीवन लुइटेल तथा नायिका रेखा थापासम्म रङ्गमञ्चमा देखिए भने अभिनयमा निखार ल्याउने भन्दै नायिका सनिसा भट्टराईले शिरीषको फुल र गरिमा पन्तले आवर्तीबाट डेब्यू गरेका छन्।
यता सिनेमातिर चाहिँ अलिकति टेक्स्ट ओरिएन्टेड हुन्छ, जस्तै म तिमीलाई माया गर्छु भन्यो भने म तिमीलाई माया गर्छु हुन्छ भने हामीले यहीँ म तिमीलाई माया गर्छु 15 दिन 20 दिनसम्म रिहर्सल गर्नुपर्ने हुँदो रहेछ। सो अलिकति बढी मेहनत गर्न सिकाउने अनि आफ्नो रियालिटी, आफ्नो भुइँ पनि थिएटरले अझै बढी चिनाउँदो रहेछ भन्ने मैले फिल गरेँ।
रङ्गमञ्चमा चहल पहल बढे जस्तो देखिए पनि व्यापारिक सफलता भने नगन्य जस्तै छ। केही नाटक घरहरूले भने सरकारी तथा गैर सरकारी संस्थाहरूसँग सहकार्य गरेर विदेश यात्रा मार्फत तथा फरक फरक प्रयोग गरेर व्यापार बढाउने प्रयास गरिरहेका छन्। नयाँ उत्साह र सम्भावना थपिरहेको नाट्य क्षेत्रलाई अब व्यावसायिक मोड दिन सबै पक्ष एकजुट हुनुपर्ने होइन र?
नेपाल अङ्ग्रेज युद्धको सम्झनामा भाद्र कृष्ण नवमीका दिन निकालिने भगवती खट यात्राको पूर्व सन्ध्यामा शनिबार मध्यरातमा 15,000 बढी श्रद्धालुले मन्दिरमा भगवतीको दर्शन गरेका छन्। पाल्पाको तानसेन भगवती टोलमा अवस्थित मन्दिरमा मध्यरातमा भगवतीको जय जयकारसहित सयौं श्रद्धाञ्जलीको सहभागिता रहेको हो। मध्यरातमा भगवतीको दर्शन गर्ने र नवमीका दिन नगर परिक्रमा गराइने रथलाई 3 पटकसम्म मन्दिर घुमाउँदा जागराममा सहभागी हुन मन्दिर परिषदमा 15,000 बढी श्रद्धालुले सहभागिता जनाएको भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष अशोक महर्जनले जानकारी दिनुभयो। मध्यरातमा भगवती मन्दिरमा श्रद्धालुको भिड थेगी नसक्नु रहेको थियो। तानसेन बजार क्षेत्रमा आतिशबाजीका साथै लाखे नाचको रौनकले मध्यरातसम्म भिड घटेको थिएन। नेपाल अङ्ग्रेज युद्धमा तत्कालीन कर्णेल उजरसिंह थापाले नुवाकोटको जितगढी किल्ला विजयी गरेको सम्झनामा भगवतीको खटयात्रा 206 वर्षदेखि निरन्तर निकालिँदै आएको छ। समाचार अझै बाँकी छन्, त्यसअघि ब्रेक।
अर्थ र विकास।
प्रधानमन्त्रीले मल अभाव नभएको मात्रै होइन, समयमा यस वर्ष मल किसानलाई दिएको दावी गरिरहेको बेला धेरै स्थानका किसानले धानमा मल लगाउन पाएका छैनन्। सरकारी गोदाममा 48,000 टन मल थन्किँदा जिल्ला जिल्लाका किसानले यसपालि पनि पर्याप्त मल पाएका छैनन्। कतिसम्म भने नवलपरासीका किसानले धान गोडेर पनि मल हाल्न पाएका छैनन्।
अघिल्लो वर्ष मल अभाव हुँदा आगामी वर्षदेखि मलको आपूर्ति सहज हुने आश्वासन पाएका जिल्लाका किसानका यो वर्ष पनि दुःख उस्तै छन्। भारतीय सीमावर्ती क्षेत्रका केही किसानले भारतबाट लुकीछिपी मल ल्याएर हालेको भए पनि अधिकांश किसानले मल पाएका छैनन्। यसले सरकारले मल पुर्याएको भनेर गरेको दाबीमाथि प्रश्न उठाएको छ।
समस्या धेरै जसो बहुत खराब छ। तपाईँको बिहानैदेखि हामी लाइन लाग्दाखेरि त यति टाइम भइसक्यो, 1 बजिसक्यो, अहिलेसम्म मल खाद वितरण हुन सकेन।
यो मल खाद नभएर पनि धानलाई एकदमै समस्या हुँदैछ हैन। समयमा पाउनुपर्ने नभएर चाहिँ बाली पनि फस्टाउन सकेको छैन।
किसानले खेती गर्ने समयमा मल नपाएपछि स्थानीय जनप्रतिनिधि समक्ष गुनासो र विरोध प्रदर्शनसम्ममा उत्रिएपछि जिल्लाका जनप्रतिनिधि प्रदेश सरकार गुहार्न लुम्बिनी प्रदेश सरकार समक्ष पुगेका छन्। प्रदेश सरकारले पनि प्रदेशमा पनि माग अनुसारको मल मौजात नभएको बताएपछि किसान मात्र होइन, जनप्रतिनिधि नै निराश हुन बाध्य छन्।
विभेदपूर्णका भन्ने हो कि अब त्यो चाहिँ अलिकति उनीहरूले गर्ने छलफलमा चाहिँ कमी भएको कारणले के भन्छ हाम्रो नवलपरासीको कोटा चाहिँ निकै कम भएको छ।
जिल्लामा कृषि सामग्री लिमिटेडले जिल्लाका 77वटा सहकारी मार्फत मल वितरण गर्दै आएको छ। तर माग अनुसारको मल केन्द्रबाट नै नआउँदा सहकारीलाई मल वितरण गर्न समस्या पर्दै आएको छ।
15 किलो पाएर त पूर्ति हुने अवस्था छैन। नेपाल सरकारले यसमा चाहिँ विशेष पहल गर्नुपर्ने हो।
प्रदेशमा मल वितरणको जिम्मा पाएको कृषि सामग्री कम्पनीका प्रादेशिक कार्यालय भैरवाले भने केन्द्रबाट नै मागभन्दा कम मात्रामा मल आउँदा पर्याप्त मात्रामा वितरण गर्न नसकिएको बताउँदै आएको छ।
कृषि उत्पादन बढाउने र मल पुर्याएको दावी गरेर नथाक्ने सरकारको भाषण र किसानले मल अभावमा भोग्नु परेको दुःख पनि मेल खाँदैन।
माग चाहिँ झन्डै झन्डै वार्षिक 11 लाख मेट्रिक टनको माग छ र आवश्यकता त्यस्तो छ र हामीसँग आपूर्ति जम्मा 4 लाख 5 लाख मेट्रिक टनको हाराहारीमा मल चाहिँ खरिद हुन्छ। त्यसले गर्दा आपूर्ति र मागको चाहिँ ठुलो डिफ्रेन्ट भएको कारणले गर्दाखेरि सधैँजसो चाहिँ मल अभाव भएको हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ।
पश्चिम नवलपरासीमा 20,480 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुने र 18,000 मेट्रिक टन युरिया र 12,000 मेट्रिक टन डिएपी मलको माग छ। तर 8,000 मेट्रिक टन मात्र मलको आपूर्ति हुँदा वर्षेनी किसानले समस्या भोग्नु परेको छ। कृषिलाई उच्च प्राथमिकता दिने भने पनि किसानले भने समयमा मल र सिँचाइ दुवै पाउने गरेका छैनन्। कान्तिपुर समाचारका लागि नवीन पौडेल, नवलपरासी।
अब जनमतमा आजको प्रश्न। सरकारले सधैँ चाहिए जति रासायनिक मल पुर्याउँछु भन्छ, तर किसान सधैँ मलकै अभावमा भौतारिन बाध्य हुन्छन्। यस्तो नियति किन दोहोरिरहेको होला? ए सरकारी अक्षमता, बी बिचौलिया हाबी भएर, सी सरकारी सिन्डिकेटको परिणाम र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले kantipurtv.com वा ekantipur.com गएर आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। आलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भेटवार्ता निष्कर्षविहीन बनेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिका जानुहुने भएको छ। ट्रम्पले टेलिफोन वार्ता गरी वासिङटन बोलाएपछि जेलेन्स्कीसँग अमेरिका जान लाग्नु भएको हो। उहाँ भोलि वासिङटनका लागि युक्रेनबाट उड्ने तालिका छ। शनिबार बिहान राष्ट्रपति ट्रम्प र राष्ट्रपति पुटिनबीच आलास्कामा 3 घण्टा वार्ता भएको थियो। उहाँहरूको वार्तामा युद्ध विरामबारे कुनै सहमति नभएपछि राष्ट्रपति ट्रम्पले जेलेन्स्कीलाई टेलिफोन मार्फत निम्तो दिनुभएको हो। अमेरिका र रुसका राष्ट्रपतिको वार्ता असफल भएसँगै जेलेन्स्कीले रुसको युक्रेनमा आक्रमण बढाउन सक्ने भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। पुटिनसँग 3 घण्टा वार्ता गरेर वासिङटन फर्किँदै गर्दा राष्ट्रपति ट्रम्पले एयरफोर्स वानबाटै राष्ट्रपति जेलेन्स्कीसँग टेलिफोन संवाद गर्नुभएको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।